तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा साथमा र आजको सन्दर्भ मेहनत गरिरहनु भएको छ, हार खानु भएको छैन, तर जीवनमा तालमाल मिलिरहेको छैन। असाध्यै मेहनत गरियो जीवनमा, तर भाग्यले कता कता साथ नदिएको जस्तो लागिरहेको छ। मानव जीवन हो, सन्तुष्ट हुने बानी त हुँदैन, तर पनि गरेको जति पनि फल प्राप्ति भइरहेको छैन, मेहनत त असाध्यै गरिन्छ। हो, यस्तो खालको परिस्थिति भइरहेको हो भने तपाईको लग्नबाट है, एउटा राशि हुन्छ, अर्को लग्न हुन्छ। प्रथम भावलाई नै हामी लग्न भन्छौँ। लग्नबाट गन्दै जाँदा जुन नौ भाव हुन्छ, त्यो नौ भाव तपाईको भाग्यको भाव हो। हो, यो भाग्यको भावलाई निरिक्योल गरी यसको कारक ग्रहको उपाय गर्न सक्यौँ भने केही भाग्यको वृद्धि गर्न सक्छौँ। मेहनत गरिरहनु भएको छ, भाग्यले साथ दिएन भने भाग्यका केही उपायहरू गर्न सकियो, भाग्यको कारक ग्रहको केही उपाय गर्न सक्यो भने अवश्य पनि प्रतिफल राम्रो महसुस गर्न सक्छौँ। त्यो कारणबाट केही छोटा छोटा उपायहरू तपाईले सामान्य जीवनमै गर्न सक्नुहुन्छ। ठुल्ठुला खर्चहरू गरिरहनु पर्ने, होमादि गरिरहनु पर्ने आवश्यकता होइन कि दैनिक जीवनमै केही तालमेल मिलाउन सकियो भने अवश्य पनि भाग्यले साथ दिन्छ मित्र। अब लग्न अनुसारको प्रयोग हामीले गर्न सक्छौँ। जस्तो मेष लग्नको व्यक्ति हुनुहुन्छ, तपाईलाई लागिरहेको छ कि मेहनत ज्यादा भयो तर प्रतिफल कम भयो, भाग्यले साथ दिएन भन्ने लागिरहेको छ भने मेष लग्नको व्यक्तिको लागि विशेष त तपाईको भाग्यको कारक ग्रह बृहस्पति हुन जान्छ है। तपाईको मेष राशिका लागि राशिको स्वामी त मङ्गल हो है, राशिको स्वामी त मङ्गल हो, तर भाग्यको कारक ग्रह भने बृहस्पति हुन जान्छ। तपाई आफै पनि यदि मेष लग्न हो भने हेर्दै जानुहोस्, भाग्यमा 9 को अङ्क लेखिएको हुन्छ। 9 को अङ्क भनेको विशेष त धनु राशिको अङ्क हो अनि धनु राशिको स्वामी बृहस्पति हो। अब के गर्नु पर्यो? मेष लग्नका जातक जातिकाले भाग्य वृद्धिका लागि बृहस्पति ग्रहका केही उपायहरू गर्नु पर्यो। जस्तै कि सरल उपाय के हो त भन्दा दाहिने हातमा सदैव पहेँलो डोरो बान्ने गर्नुहोस्। दाहिने हातमा सदैव पहेँलो डोरो बान्ने गर्नुहोस्। यसले केही प्रभाव अवश्य पनि जमाउँछ। भाग्य वृद्धिका लागि पहेँलो टीका लगाउने गर्नुहोस्, बेसारको अथवा पहेँलो केसरीको। यसले पनि तपाईलाई भाग्य वृद्धि गराउँछ। साथै थोरै बेसार अथवा पहेँलो केसरी राखेर जलमा स्नान गर्ने गर्नुहोस्। केराको बोटको पूजा गर्ने गर्नुहोस् बिहिबार बिहिबार। चनाको दाल आफूले पनि प्रयोग गर्ने, खाने र चराहरूलाई हालिदिने अथवा दान दिने। यी प्रयोगहरू गर्नुहुन्छ भने भाग्य केही मजबुत भएको महसुस तपाईले गर्नुहुन्छ। अब वृष लग्नका लागि विशेष त भाग्यमा 10 को अङ्क पर्न जान्छ भन्दाखेरि मकर राशि पर्न जान्छ। मकर राशिको स्वामी शनि। भाग्य वृद्धिका लागि शनिका चिजहरूको प्रयोग गर्नु पर्यो। अब शनिका चिजहरू कस्तो प्रयोग गर्ने, के प्रयोग गर्ने भन्ने सन्दर्भमा विशेष त दीन दुखी गरिबको सेवा सबैभन्दा उत्तम नै दीन दुखी गरिबको सेवा। भाग्य वृद्धिका लागि वृष राशिका जातक जातिकाले विशेष त दीन दुखीको सेवा गर्नुहुन्छ भने अवश्य पनि आशीर्वाद लाग्छ मित्र। कसैले खुसी भएर तपाईले गरेको कर्मबाट प्रसन्न भएर आशीर्वाद दिन्छ भने त्यो जुनै लग्नको व्यक्तिलाई पनि लाग्छ। विशेष त तपाईँ वृष लग्न हुनुहुन्छ भने तपाईको भाग्यको स्वामी शनि हो, राशिको स्वामी त शुक्र हो, तर भाग्यको स्वामी शनि हो। त्यो कारणबाट शनि भनेकै दीन दुखी गरिब, दीन दुखी गरिबको सेवा गर्नुहुन्छ, भुस्या कुकुरको सेवा गर्नुहुन्छ, अवश्य पनि भाग्यमा बढोत्तरी, भाग्यमा वृद्धि भएर जान्छ। बुझ्नु होला है त। अब यसै गरेर मिथुन लग्न हो तपाईको भाग्यको स्वामी तपाईका लागि पनि शनि। किन त भन्दा त्यहाँ 11 को अङ्क हुन्छ, कुम्भ राशि हुन जान्छ भाग्यको, अनि कुम्भ राशिको स्वामी के हो त भन्दा शनि। तपाईले पनि दीन दुखी गरिब, शनिबारको दिन भुस्या कुकुरलाई भोजन, दीन दुखी गरिबको सेवा निरन्तर गरेर हेर्नुहोस् मित्र, उपलब्धि हासिल हुन्छ नै। तपाईले दिएर कोही खुसी हुन्छ, कसैको मनमा उत्साह आउँछ, हर्क आउँछ भने त्यसको प्रभाव तपाईको जीवनमा नहुने भन्ने कुरै हुँदैन मित्र।
यो प्रकृतिको नियम हो, परमेश्वरको नियम हो। नहुने भन्ने सन्दर्भै रहँदैन। आजसम्म दिनुभयो दिनु भएन त्यो मलाई थाहा भएन, तर दान दिएर हेर्नुहोस्। दान दिएको दिन यति गर्व लाग्छ मित्र, जति सक्नुहुन्छ त्यति दिनुहोस्। कुनै दिन दुखी गरिबलाई दिएर हेर्नुहोस्, यो मन असाध्यै खुसी हुन्छ। डिप्रेसन, एन्जाइटी जस्तो समस्याले तपाईँलाई सताएको छ भने त अझ दिनुहोस्, त्यो दिन एन्जाइटी नै हराएर जान्छ। गरेर हेर्नुहोस्, प्र्याक्टिकल गरेर हेर्नुहोस्, अवश्य पनि हुन्छ। अब कर्कट लग्न हो तपाईँको, बुझ्नुहोला है। यदि कर्कट लग्न हो भने तपाईँको भाग्यको स्वामी विशेष त बृहस्पति नै हुन जान्छ। भाग्यको स्वामी बृहस्पति नै हुन जान्छ। पहेँलो धागो दाहिने हातमा बाँध्ने गर्नुहोस्। जुन हामी डोरो हुन्छ नि, पहेँलो डोरो, पहेँलो डोरो बाँध्नु भयो हुन्छ यो नाडीमा। अनि यसै गरेर बिहिबारको दिन शुद्ध भोजन गर्ने, चनाको दाल चरालाई हालिदिने, चनाको दाल आफूले पनि सेवन गर्ने, चनाको दाल दान दिने र दाहिने हातमा पहेँलो डोरो लाउने गर्नुहोस्। अवश्य पनि भाग्यमा केही परिवर्तन भएको, केही भाग्यले साथ दिएको महसुस तपाईँले गर्नुहुन्छ। अब सिंह लग्न छ तपाईँको, राशिभन्दा पनि हामी लग्नको कुरा गर्दैछौँ। सिंह लग्न छ तपाईँको, तपाईँको भाग्यको स्वामी मङ्गल हुन जान्छ। भाग्यको स्वामी मङ्गल हुन जान्छ। रातो डोरो हातमा बाँध्ने गर्नुहोस्। हनुमान र गणेशको आराधना प्रार्थना विशेष रूपमा भाग्यदायक हुन्छ तपाईँका लागि। र दान दिनुपर्दा रातो चिजको दान। मङ्गलबारको दिन विशेष हनुमान चालिसाको पाठ, हनुमान र गणेशको दर्शन, यो नियमित रूपमा गरेर हेर्नुहोस्, अवश्य पनि भाग्य वृद्धि भएको महसुस हुन्छ तपाईँलाई। अब कन्याको कुरा गरौँ। कन्या लग्न यदि तपाईँको हो भने तपाईँको भाग्यको स्वामी शुक्र ग्रह, भाग्यको स्वामी शुक्र ग्रह। नाडीमा, विशेष त दाहिने हातको नाडीमा सेतो धागो बाँध्ने गर्नुहोस्। अब त्यो सेतो धागो बाँध्नलाई अप्ठ्यारो नमान्नुहोस्, बाँध्ने गर्नुहोस्। बरु मैलो हुँदै गयो भने त्यसलाई एक एक हप्तामा खोलेर फेरि अर्को सेतो डोरो जुन काँचो धागो हुन्छ त्यो बाँध्ने गर्नुहोस्। अनि शुक्रबारको दिन दिन दुखी गरिबको सेवा, स्त्रीको सेवा, माता लक्ष्मीको आराधना प्रार्थना गर्नुहुन्छ भने अवश्य पनि भाग्य वृद्धि भएको महसुस तपाईँले गर्नुहुन्छ है त। अब तुला लग्नको व्यक्ति हुनुहुन्छ। तुला लग्नका लागि विशेष त भाग्येश भनेकै बुध ग्रह हुन जान्छ। भाग्यको कारक ग्रह नै बुध ग्रह। बुधबारको दिन पारेर हरियो डोरो हातमा बाँध्नुहोस्, दाहिने हातमा। हरिया चिजहरूको दान, खोस्टे मुङको दाल भिजाएर चरालाई हाल्ने गर्नुहोस्। होइन म त रत्न लाउँछु भन्नुहुन्छ भने पन्ना धारण गर्नुहोस् कान्छी औँलामा, अवश्य पनि भाग्यले साथ दिन्छ। यदि वृश्चिक लग्न हो तपाईँको भने भाग्यको स्वामी चन्द्रमा हुन जान्छ है। राशिको स्वामी लग्नको स्वामी भनिएको होइन कि भाग्यको स्वामी चाहिँ चन्द्रमा हुन जान्छ। नौ भावमा 4 को अङ्क तपाईँले भेट्नुहुन्छ। अब चन्द्रमाको विशेष त सोमबारको दिन शिवजीको आराधना प्रार्थना, दुधबाट बनेका मिठाईहरू दान, आफूले पनि दुधबाट बनेका मिठाईहरू नै ग्रहण गर्ने, सेतो धागो हातमा बाँध्ने दाहिने हातमा, माता गौरीको आराधना प्रार्थना, शिवजीको आराधना प्रार्थना तपाईँका लागि उत्तम हुन जान्छ मित्र। अब धनु लग्न हो यदि तपाईँको भने विशेष त सूर्य तपाईँको भाग्यको स्वामी पर्न जान्छ। भाग्येश तपाईँको सूर्य। अब भाग्य सूर्य भइसकेपछि सूर्यलाई अर्घ अनिवार्य रूपमा सके हरेक दिन, नसके आइतबार आइतबार, आइतबारको दिन शुद्ध भोजन, आइतबारको दिन नुन बार्ने र आइतबारको दिन नेत्रहीन व्यक्तिहरूको सेवा र यो सुन्तला रङको डोरो दाहिने हातमा बाँध्ने गर्नुहोस् अथवा रातो रङको डोरो दाहिने हातमा बाँध्ने गर्नुहोस्। यसले तपाईँलाई भाग्यका लागि राम्रो ऊर्जा दिने गर्दछ, बुझ्नु होला है। अब मैले तपाईँलाई विशेष त धनु लग्नसम्म राखेको छु। अब मकर लग्न छ यदि तपाईँको भने मकर लग्न छ भने तपाईको भाग्येश बुध हुन जान्छ। भाग्येश चाहिँ बुध हुन जान्छ। बुधबारको दिन शुद्ध भोजन, बुधबारको दिन विशेष त हरियो चिजहरू सेवन, हरियो चिजै दान र एउटा हरियो डोरो हातमा बाँधिरहनुहुन्छ भने तपाईका लागि उत्तम हुन जान्छ मित्र। अब कुम्भ लग्न हो तपाईको, कुम्भ लग्न हो भने विशेष त तपाईका लागि शुक्र भाग्येश हुन जान्छ। शुक्र ग्रह भाग्येश हुन जान्छ। शुक्रसँग सम्बन्धित चिजहरू जस्तो विशेष त दहीको सेवन, दही दान, सेतो डोरो हातमा बाँध्नु तपाईका लागि उत्तम हुन जान्छ मित्र। है, शुक्र भनेको स्त्री, श्रीमतीको विशेष सेवा, श्रीमतीलाई माया, श्रीमतीलाई हेप्ने, हिंसा गर्ने काम गर्नुभएको छ भने भाग्य खुल्दैन। यो कुरा हामीले बुझिरहनुपर्छ। यदि तपाईको मीन लग्न हो भने तपाईको भाग्यको स्वामी मङ्गल हुन्छ मित्र। मीन लग्न हो भने भाग्यको स्वामी चाहिँ मङ्गल हुन जान्छ। विशेष मङ्गलबारको दिन शुद्ध भोजन, हनुमान चालिसाको पाठ, गणेश भगवानको आराधना प्रार्थना, यसै गरेर विशेष त दिन दुखी गरिबलाई केही गुलियो चिज बाँड्नुहुन्छ भने अवश्य पनि भाग्यको द्वार खुलेको महसुस तपाईले गर्नुहुनेछ। आज लग्न र लग्न अनुसार भाग्यको स्वामीका लागि केही उपाय, जसको कारणबाट पनि तपाईले गरे अनुसारको मेहनत अनुसारको फल प्राप्ति भइरहेको छैन भने अवश्य पनि यी उपायका कारणबाट भाग्यको वृद्धि गराउँछ। यसका लागि मैले यो विषयवस्तु आज राखेको छु। भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ। चिना टिप्पण घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ। यसका लागि दिएको नम्बर हो मित्र। अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै। अहिलेलाई प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।